भौगोलिक विविधतायुक्त देश नेपाल मूल रूपमा कृषि प्रणालीमा आधारित छ। कृषिका कामदेखि घर व्यवहारका सवालमा होस् या बच्चा बच्चीको लालन पालनमा समेत परम्परादेखि महिलाहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। तर खास गरी हाम्रो ग्रामीण भेग महिला र पुरुष बीचमा ठूलो विभेद रहँदै आएको छ। घर व्यवहारको निर्णयको सवालमा या सम्पत्तिको अधिकारमा अथवा कुनै नेतृत्व किन नहोस्, महिलाहरू सधैँ पछाडि पर्दै आएका छन्। तर पछिल्लो समय यसमा क्रमशः सुधार हुँदै आएको छ। अहिले देशका धेरै क्षेत्रहरूमा महिलाहरूले निकै राम्रो उपलब्धि र महिला जागरणमा उल्लेखनीय प्रगति भएको छ। महिलाहरूलाई अगाडि बढाउने सवालमा कृषि क्षेत्रमा सञ्चालित कार्यहरू जस्तै समूह सहकारीलाई पनि लिन सकिन्छ, जसमार्फत महिलाहरूको आम्दानी वृद्धिसँगै क्षमता र नेतृत्व विकास भएको पाइन्छ। त्यस्तै मध्येको एउटा भैँसी पालन सम्बन्धी कार्य गर्दै आएको समूहलाई लिन सकिन्छ। सर्लाहीको ईश्वरपुर 5मा परम्परागत रूपमा पशुपालन गर्दै आएका महिलाहरू केही वर्षदेखि उज्यालो कृषक महिला समूह गठन गरेर व्यावसायिक रूपमा भैँसी पालनमा लाग्नु भएको छ। यस समूहमा 22 जना सदस्य मिलेर सामूहिक रूपमा भैँसी पालन गर्नु भएको छ। अहिले यस फार्ममा 19वटा भैँसी र अन्य पाडापाडी पालन गरिएको छ। यहाँबाट दैनिक 180 लिटर दुध उत्पादन भई स्थानीय बजारमा जाने गरेको समूहकी अध्यक्ष ललिता कुमारी महतो बताउनुहुन्छ।
22वटा मुर्रा दुध हुन्छ, गोबर हुन्छ अनि घिउहरू। दुधको उत्पादन 90 लिटर, 100 लिटर,
धेरै दुध दिने भैँसीले कति दिन्छ?
6 लिटर, 5 लिटर एक छाकमा।
यो भैँसी पालन गर्दा के के कुरामा ध्यान दिनु पर्दो रहेछ? यति राम्रो भैँसी पालन गर्नुभएको छ होइन?
भैँसीको खानपिनमा ध्यान दिनुपर्छ, स्याहार सुसार गर्नुपर्छ, सरसफाइ हुनुपर्छ, भैँसीलाई पानी खुवाउनु, भैँसीलाई धुनु अनि भैँसीको त्यो गोबरहरू सफा गर्नु अनि दिनमा 3 पल्ट खानु, बिहान अनि एकचोटि दिउँसो अनि बेलुका।
जस्तो अब महिलाहरूलाई जस्तो घरको काम पनि गर्नु पर्यो, यो फार्ममा आएर भैँसीको हेरचाह पनि गर्नु पर्यो, दोहोरो काम छ नि त, कसरी समय व्यवस्थापन गर्नुहुन्छ?
4 बजे यहाँ उठेर आउँछु, भैँसीलाई त्यो खानपिन दिएर सबै सरसफाइ गरेर दुध दुहेर अनि खाना पकाउँछु। खाना पकाएर खान्छु भने एकछिन आराम गर्छु, फेरि बेलुका आउँछु यता, फेरि गोबर सोबर साइड गरेर फेरि खानपिन उसको हालेर फेरि एकछिन आराम गर्छु अनि साँझतिर भैँसीको घाँस ल्याउँछु। घाँसपछि उसलाई फेरि कुटीसुटी काटेर दुई कुटीसुटी काटेर राखिदिन्छु।
महिलाको आर्थिक अवस्था उकास्न सबै मिलेर भैँसी पालन गरिएको अर्की सदस्य सञ्जिता महतोको भनाइ छ। दुईजनालाई रोजगारी दिएको छ। यस समूहबाट खर्च घटाएर मासिक 50,000 भन्दा बढी नाफा हुने गरेको भनाइ छ।
हाम्रो महिलामा मतलब यताउति घुमिराखौँ भन्दा यताउता जानुभन्दा यहीँ हामी सब मिलेर फारम खोलौँ, मतलब हाम्रो सब आफ्नो खर्च हामी आफै उठाऔँ र सब राम्रो पनि हुन्छ। त्यसको कारण हामी सब मिलेर फारम बनायो। कुनैले घाँस दिन्छ, कुनैले मतलब गोबर सोधिन्छ, भ्याउँदैन भने दुईवटा राख्ने गरेछ, दुईवटा राख्ने गरेछु गोबर सोर्नलाई र दुध दुहुनलाई, किनकि हाम्रो महिलाको पनि उता हुन्छ नि, त्यसको कारणले दुईवटा जन राखेको छु अनि त्यहाँबाट तिनीहरूले भ्याउने काम गरिरहेको।
तपाईँहरूको मासिक हिसाब गर्दाखेरि कति जति हुँदो रहेछ खर्च कटाएर आम्दानी चाहिँ?
50,000 जति हुन्छ। सबले अपन मिलिजुली गर्ने र लिने गरेछ।
भैँसी पालनमा लागेपछि महिलाहरूको आर्थिक अवस्थामा, आर्थिक पहुँच वृद्धिमा होइन, अनि जस्तो महिलाहरूलाई अगाडि बढ्नमा हजुरहरूलाई कतिको सहज भयो?
अब भैँसीबाट यति आयो फेरि पारापारीबाट आइहाल्छ त, पारापारीबाट आउँछ, त्यहाँबाट यताउता बस्दा भन्दा राम्रो यसमा लागि बसौँ, त्यसको फाइदा हुन्छ।
यस फार्ममा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आर्थिक करिडोर बर्दिवासबाट दुध उत्पादन र उत्पादकत्व वृद्धिको साथसाथै कृषकको आयार्जन वृद्धि गरी जीवनस्तर उकास्न सघाउने उद्देश्यले विक्रमसम्म 2080 देखि गोठ निर्माण, कम्पोस्ट स्थल निर्माण, भैँसी खरिद, सङ्कलन केन्द्र निर्माण, मेसिनरी उपकरण खरिदमा अनुदान सहयोग प्राप्त भएको छ। जस अन्तर्गत ऋण आयोजनाको 37,72,000 अनुदान र समूहको 38,25,000 गरी 75,97,000 कुल लागतमा भैँसी पालन उपआयोजना सञ्चालन भएको छ। यस समूहलाई आयोजनाबाट लिनुपर्ने रकम केही प्राप्त भएको र केही आउने क्रममा रहेको भनाइ छ।
सर, यो समूहको लगभग 5 साल भइसक्यो। यो समूहमा 22 जना सदस्यहरू हामीहरू छौँ, महिलाहरू।
एउटा योजना बनायो हामीहरू एउटा भैँसी फारम खोलौँ भनेर, अनि उताबाट पनि हामीहरूलाई सहयोग आइरहेछ। हामीहरूलाई पनि सहयोग धेरै आयो। हामीहरू जस्तै मोटरहरू अनि पाइपहरू आयो, त्यो ठेला गोबर सोर्ने अनि कुटी काट्ने मसिन अनि गोठ बनाउने पनि अनुदान आयो। 50% भन्नुभएको थियो, त्यसमा अलिअलि हामीहरूलाई काटियो पनि, त्यही पनि हामीहरूलाई सहयोग भयो। हामीहरूलाई भैँसी किन्न पनि अनुदान दिनुहुन्छ। यो भैँसी पालन गरेर हामी आफ्नो जीवनलाई अगाडि बढाउन सक्छौँ। हामीहरू बेरोजगारी थियो, हामीहरू यसबाट रोजगारी भएर आम्दानी गर्न सकिरहेछौँ।
थप
बिहानै उठ्छौँ, त्यसपछि सुरुमा भैँसीको काम गर्नुपर्छ, किनभने बिहानै दुहुनुपर्छ, गोबर सोबर सफा गरेर भैँसीलाई खुवाउनुपर्छ पहिला, अनि त्यसपछि गएर घरको काम खानासाना पकाएर, अनि बच्चाहरू पनि छ तिनीहरूलाई पनि स्कुल पठाउनुपर्छ। त्यसपछि फेरि भैँसी, हामीहरू भैँसीैमा लागेछौँ भने उताको काम सकाएर फेरि त्यो भैँसीैमा आउँछु। अनि त्यतिखेरदेखि फेरि घाँस सास काट्ने यताउति गरेर फेरि दिनभरि त्यो भैँसीमा नै लागिरहन्छु। विशेष गरी
अनि घाँस खेती पनि गर्नुभएको छ? कतिमा गर्नुभएको छ?
घाँस खेती 6 बिघा जति छ सर,
ए, कुन जातको घाँस गर्नुभयो?
छ कति 3-4 जातको छ सर।
ए, जस्तो ऋण भन्ने परियोजनाबाट सहयोग पाउँदा केही सहयोग भएको छ होइन यो पेसालाई अगाडि बढाउनमा?
छ सहयोग भएको छ भने आदि 50% भएको छ भने हामीहरूलाई भन्नु नै पर्यो भएको छ भनेर।
ग्रामीण भेगमा रहेर घरायसी काममा मात्र व्यस्त महिलाहरूलाई पछिल्लो समय उद्यमशीलतामा जोडेको यस फार्मको व्यवस्थापकीय कार्यमा सहयोग गर्दै आएका राजकुमार महतो बताउनुहुन्छ।
सबभन्दा पहिला त घर निर्माण गर्नु पर्यो भैँसी पाल्नको लागि। अनि हामी बर्दिवास रिटबाट केही अनुदान स्वरूप पाएँ अनि त्यहाँबाट चाहिँ हामीले घर निर्माण गऱ्यौँ। हामीले 12,65,000 मात्रै पायो। यसमा पनि हामीलाई जम्मा मान्नुहोस् कि 3 रुपियाँ सैकडामा ब्याजमा पैसा उठाएर हामी काम गरेका थियौँ। त्यसमा पनि हामीलाई अलिकता लस गएको छ, सबै समूहलाई लस गएको छ, आफ्नो घरबाट तिर्नु परेको छ। अर्को कुरो त्यसपछि चाहिँ हामी भैँसी राख्ने योजनामा आयौँ। भैँसीमा लगभग तपाईँलाई 40-42 लाखको चाहिँ भैँसी किन्या छ। यसमा अहिले तपाईँले 3वटा भैँसी बाँकी नै छ, भोलि पर्सितिर आइहाल्छ त्यो पनि 3वटा। अहिले चाहिँ 19वटा भैँसी छ। भैँसी तपाईँको मूल्य भन्दाखेरि 1.45देखि लिएर 1.65सम्मको भैँसी छ यहाँ। दुध तपाईँले 8देखि लिएर 12 लिटरसम्म दुध दिन्छ दुवै छाकमा मिलाएर। अनि यसै अनुसारमा लगभग राख्नुहोस् न 15 लाख रुपियाँ हामी अहिले लोनमा नै लिएका छौँ 3 रुपियाँ सैकडामा। बाँकी 22वटा समूहले 22 लाख रुपियाँ चाहिँ सदस्यले जम्मा गरेका छन्।
22 जना सदस्यले।
दुध उत्पादन त्यही 90देखि लिएर 100सम्म, 100 केजीसम्म एक छाकमा उत्पादन हुन्छ। अनि बिहान बेलुका गरेर मान्नु न 180, 200, 190 दुवै छाकमा लागेर हामी त्यो जितेन्द्र दुध डेरीमा सप्लाई गरिरहेको छौँ। चिस्यान मसिन आएपछि कि आफ्नै डेरी राखेर डिडिसीलाई बुझाउनु पर्छ के कस्तो, त्यो अहिले हामी सल्लाह गरौँ।
जस्तो ऋणबाट त्यो सहयोग प्राप्त हुँदा त सजिलो भएको छ होइन?
हजुर, धेरै सजिलो भएको छ। सबै लगानी गर्दा हामीलाई यो अलि असम्भव हुन्थ्यो, तर ऋणबाट गएर हामीलाई चाहिँ सम्भव चाहिँ भएको छ, अलिक खुसी पनि भएको छ। झन् हाम्रो घरको महिलाहरूले काम गर्न पाएका छन्, उत्साहित छन् सबै, एकदम राम्रो छ।
जस्तो मेहनत गरे अनुसारको आम्दानी भइरहेछ, सदस्यहरूले पाउनु भएको छ त?
अहिले त पाएको छैन, तर हुन्छ होला जस्तो आश छ सबैलाई कि होइन हामी यतिसम्म अझ बढी उत्पादन गरेर हामीलाई बचत हुन्छ भनेर आश राखेका छौँ।
कति समय लाग्छ त्यो नाफा?
बढी होइन सर, अब त्यही एक महिनाभित्रमा हाम्रो चाहिँ सफलता चाहिँ मिल्नेछ लगभग। अहिले त अब मान्नुहोस् कि ऋणमा पैसा छ 3 रुपियाँ सैकडा ब्याजमा, पैसा चाहिँ ब्याज बढिरहेका छन्। अब उताबाट चाहिँ आएपछि त्यसलाई फालेर हामीलाई हल्का हुन्छ। कसैको ऋण खाएपछि हामीलाई कतिखेर उसको तिरेर हामी छुटकारा हौँ भनेर धेरै आशा हुन्छ। अनि त्यही भएर सर लगभग एक महिनामा हाम्रो उताबाट पनि सहयोग आउला, त्यो फालेर अनि त्यसपछि हामीलाई बचत चाहिँ हुन्छ। खर्चवरी काटीवरी मोटामोटी 8, 9, 10 लाख चाहिँ बच्छ होला। जब यही काममाथि लागिसक्यो भने यसलाई नै अलि बढी मेहनत गरेर यसमा नै थपेर अझ थपेर हामी काम गर्नलाई।
निर्भर।
हजुर पनि यही काममा संलग्न हुनुहुन्छ है?
हजुर, अहिले म पनि यसमै संलग्न छु।
ए, के के काम गर्नुहुन्छ? महिलाहरू पनि होइन हुनुहुन्छ, महिला
हजुर, सबैजना मिलेर हामी काम गर्छौँ। अब उहाँहरूले घाँस पनि ल्याइदिनुहुन्छ, काट्नुहुन्छ, हामीलाई कुटी सानी लगाउने, पानी खुवाइदिने, त्यसलाई पानी हालेर नुहाउने, सब काममा जे जहाँ त्रुटि छ त्यहाँ हामी गर्छौँ।
ए, भनेपछि राम्रो छ होइन?
हजुर, एकदम राम्रो छ।
पशुपालनमा हुँदैन भन्ने चाहिँ छैन होइन, मेहनत गऱ्यो भने?
छैन, मेहनत गऱ्यो भने छ। हामी मान्नुहोस् कि 5 लाख 7 लाख 10 लाख लगाएर अहिले विदेश जान्छौँ, त्यहाँ गएर हाम्रो चाहिँ स्यालेरी थाहा हुँदैन, त्यहाँ गएर के गराउँछ गराउँदैन, वापस फर्काइदिन्छ, लगेर थुनामा राख्छ। धेरै जस्तो केसहरू अहिले हामी देखिरहेछौँ फेसबुकमा। त्यही भएर बरु आफ्नै लगानी गरेर आफ्नै घरमा काम गर्ने त्यही बेस्ट सोच्छ हामी।
समूहको सहकार्यमा गोठभरि भैँसी अनि सबैको आफ्नो जिम्मेवारी अनुसारको कार्य गरेका यस्ता दृश्य देख्दा पशुपालनमा रुचि राख्ने जो कोहीलाई पनि आनन्दित गराउँछ नै। सँगसँगै म पनि यसरी नै भैँसी पालनमा लागौँ कि भन्ने विचार अवश्य जगाउँछ। पहिला घरयासी काममा मात्र सीमित महिलाहरू अहिले उद्यमशीलताको साथसाथै राम्रो आम्दानी हुनेमा विश्वस्त हुनुहुन्छ।
थप के हुनुपर्छ महिलाहरूको लागि?
अब यतिसम्म भएर अगाडि अहिले जति चाहिएछ त्यति त भइरहेछ। अनि यो भैँसी भइसकेपछि फेरि हामीहरू मिटिङ राखेर फेरि सोध्छौँ हामीहरू योभन्दा पछाडि के गर्छु भनेर, अनि डकुमेन्ट तयार गरेर पेस गर्छु।
कति यो चाहिँ परिवर्तन ल्याउला जस्तो लागेको छ? भर्खर भर्खर सुरुवात गर्नुभएको छ, यहाँहरू आबद्ध हुनुभएको छ होइन?
परिवर्तन गर्छौँ भनेर आँट गरिरहेको छु सर। हुन्छ नै परिवर्तन, मेहनत गरेपछि फल पाउँछ नै।
अनि यो काम गर्दाखेरि परिवारबाट कतिको सहयोग भइरहेछ होइन?
भइरहेछ सर, परिवारबाट पनि सहयोग भइरहेछ।
तपाईँहरूलाई यसरी समूह खोल्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर कसले भन्यो?
हाम्रो दाइ हुनुहुन्छ जेठाजु, उहाँले काम गर्नुहुन्थ्यो उता उताबाट, अनि आएर घरमा भन्नुभयो यस्तो यस्तो गरेपछि राम्रो हुन्छ भनेर। हामीहरू पनि सबैजना सोच्यौँ वास्तवमा राम्रो हुन्छ भनेर हामीहरू आँट गरेर यस्तो खोलेको रहेछु। अनि अहिलेसम्म यतिसम्म पुगे पनि।
कति लगानी छ अहिलेसम्म? यहाँहरूले सुरुमा लगानी कति गर्नुभएको थियो, अहिले कतिसम्म पुगेको छ यहाँ? यो भैँसी पनि धेरै छन्, यति धेरै लगानी पनि पक्कै बढ्दै गएको छ होइन?
हो, लगानी त बढिरहेछ। अहिलेसम्म हामीहरू त 1 लाख सबैजनाले जम्मा गरेर भैँसी किन्यो, अनि 15 लाख जति लोनमा पनि लिएर अनि भैँसी किनेछु। अनुदानमा पनि 50% आउँछ भन्ने आश गरिरहेको छु।
अन्य महिलाहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त?
त्यो बेरोजगारभन्दा राम्रो लोन लिएर पनि अगाडि बढ्न सकिन्छ, रोजगार हुन्छ, आम्दानी हुन्छ भन्ने सबैलाई भन्न चाहन्छु।
महिला केन्द्रित यस उज्यालो महिला कृषक समूहले सदस्यहरूलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी परनिर्भरताको अन्त्य गर्दै आत्मनिर्भर बनाउने दिशामा अग्रसर भएको देखिन्छ। ऋण परियोजनाको अनुदान सहयोग र कृषकको परिश्रम र मेहनतले यहाँका महिलाहरू स्वरोजगार भई आर्थिक अवस्था उकास्ने बाटोमा लागेको पाइन्छ। यसलाई अवश्य नै सराहनीयपूर्वक हेर्न सकिन्छ।